पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको। अहिले को को समानुपातिकमा परे अनुहार हेर्नुभयो भने धनी व्यापारीदेखि नेताका नातेदारसम्म देखिन्छन्। सधैँ पार्टी, देश र जनताका लागि मरिहत्ते गरेर काम गर्नेहरू पाखा लगाइए। मौका पाए त केवल प्रभाव पार्नेहरूले नै। अब यो पुरानाको रोग मात्र रहेन, नयाँ पनि त्यही बाटोमा लागे। नयाँ रासोपाले प्राइमरी इलेक्सनको धज्जी नै उडाइदियो। अब कसलाई कसरी विश्वास गर्नु? जनताले कसरी फरक छुट्याउनु हो?
तपाईलाई केपी ओलीको अनुहार हेर्नै मन लाग्दैन कि थोरै थोरै लाग्छ? अनि शेरबहादुर देउवाको नि उथल पुथल गरिरहने प्रचण्डको चाहिँ हेरौँ हेरौँ लाग्छ, उनको पनि लाग्दैन? त्यसो भए कसको चाहिँ हेरौँ हेरौँ लाग्छ? रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको हो? हो भने तपाईँका यी आइडलहरूको चेहरासँगै यिनीहरूले समानुपातिकमा पठाएका सोपिस सामान जस्ता केही नवधनाढ्यहरूको अनुहार पनि सम्झिँदै गर्नुहोस्, जसले संविधान र सर्वोच्च अदालतको फैसलाको कसरी चिरहरण गरेका छन् तल देखाउनेछौँ। त्योभन्दा पहिला अहिलेको हट केक समानुपातिकको सार कवि अर्जुन पराजुलीको कविताबाट सुरु गरौँ। समानुपातिक स ससुरा सासू, मा मामा माइजू, नु नुन खुवाउने मालिक, पा पासा खेल्ने साथी, ती तीन पाने खाँदाको पार्टनर, क कप चम्चा झोला र छाता जुत्ता। बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिँड भने जस्तो अहिलेका लागि नयाँ रासोपामा पनि योभन्दा बाहिरका अनुहारले समानुपातिकमा पर्ने सायद मौका पाए होलान् र। कङ्ग्रेस एमालेहरू त कहिले पो यो क्याटेगोरी भन्दा भिन्न थिए र। पुराना भनिएका एमाले काङ्ग्रेस माओवादीलाई गला बस्ने गरी गाली गर्नु अघि उदाहरणका लागि नयाँले समानुपातिक सूचीमा पठाएका केही थान कोर र डोर टिमका व्यक्तिको अनुहार हेरौँ है त। त्यसपछि संविधानले के भन्छ त्यसमा प्रवेश गर्नेछौँ। विपिन आचार्य खस आर्य रवि लामिछानेका व्यावसायिक साझेदार, सचिन ढकाल खस आर्य व्यवसायी चन्द्र ढकालका छोरा, विदुषी राणा खस आर्य गोल्ड स्टार जुत्ता कम्पनीको सञ्चालक, प्रतिभा रावल खस आर्य सभापति रवि लामिछाने गृहमन्त्री हुँदा सचिवालय सदस्य, लिमा अधिकारी खस आर्य पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीकी छोरी, डाक्टर राम लामा आदिवासी जनजाति ऊर्जा व्यवसायी, ज्ञानेन्द्र मल्ल आदिवासी जनजाति क्रिकेटर, सुम्निमा उदास आदिवासी जनजाति सीएनएनमा काम गरिसकेकी पूर्व पत्रकार, रिमा विश्वकर्मा दलित कलाकार, मोहना अन्सारी मुस्लिम मानवाधिकारवादी नेता, आसिफ शाह मुस्लिम कलाकार, प्रकाश सपुत कलाकार। आफूलाई वैकल्पिक शक्तिको पोगरी गुथेर जान्नेलाई छान्ने नीति लिएको रासोपाको सूचीले त 3 दशकका ओली, देउवा र प्रचण्डलाई 3 रातमै कोसौँ टाढा छाडेछ त। सूचीमा त्रुटि भएको कुरामा त स्वयं सभापति रवि लामिछानेले पनि स्वीकारिसकेका छन्। भक्तहरूले भजन गाउने सिलसिला त चलेकै छ।
एउटा कुरा त यो पछिल्लो परिस्थिति जुन राजनीतिक घटनाक्रमहरू भए र विशेष गरेर नयाँ हामी नयाँ भनौँ चाहिँ जसरी एक ठाउँमा उभिएर जाने भन्ने हाम्रो निर्णय अलिकति छोटो समयमा भयो, त्यसले हामीलाई अलिकति तयारीमा हाम्रो समय नपुगेको जरुर हो। र हामीले के पनि भनेका छौँ भने अहिले सार्वजनिक चासोमा आउनुभन्दा अगाडि नै हामीले यो चाहिँ रिभ्यू गर्ने टाइम हुन्छ भन्ने कुरालाई मध्यनजर राख्दै अहिले चाहिँ किनभने तपाईँले थाहा पाउनु कुलमानजीसँग त हामीले 11th आवरमा गरेको हो नि त, उता सूची बुझाउनु छ, यता हामी सहमति गर्दै थियौँ। यी विभिन्न कारणहरूले गर्दा हामीले चाहिँ त्यहाँ केही समस्या भयो भने हामी हेर्न सकौँला भनेर हामीले भनेकै छौँ। रासोपासँग विधि छ, विधिभन्दा बाहिर कुनै हालतमा रासोपा जाँदैन।
रवि बालेन र कुलमानको जोडीले सकेसम्म गलत गर्दैनन् भन्ने जनतामा ठूलो भरोसा थियो, तर यिनीहरूले गल्ती गर्दैनन् होइन, अरूलाई पनि टपेर सुरु गरिसके। माथिको लिस्ट हेर्नुहोस् त, को कसका नाता, कसको सालासाली को, सासू ससुरा छिमेकी को को भन्ने कुरा त सबै बाहिर आइसकेकै छ। सायद त्यही विषयले रिङ्गटा छुटेपछि कुलमानले सामाजिक सञ्जाल मार्फत नै सूचीमा त्रुटि स्वीकार्दै भान्जा र ससुरा नभएको स्पष्टीकरण नै दिएका छन्। तर कुलमानले पैसाको ठूलो बिटो बुझेर समानुपातिकमा आफ्ना व्यक्ति हालेको भन्दै पार्टीभित्रै चर्को आलोचना भएको छ। बैठकमै उनलाई नेता कार्यकर्ताले र्याख र्याख्ती पारेको स्रोतले जनाएको छ। केहीले समानुपातिक सूचीबाट नाम हटाउन भनेका छन्। बालेन र कुलमान मिलाउने बहानामा रविले समेत प्राइमरी इलेक्सनको धज्जी उड्ने गरी कोर्टको खल्तीबाट निकटको नाम हालेको भन्दै रासोपाकी नेत्री तोसीमा कार्कीले आपत्ति जनाएकी छिन्। उनले प्राइमेरी भोटिङकै धज्जी उडाउँदै अग्रपङ्क्तिमा नाम सुरक्षित गरिने यो प्रवृत्ति पुराना दलभन्दा धेरै फरक देखिएन भनेकी छिन्। त्यस्तै स्तम्भकार दिल निशानी मगरले सामाजिक सञ्जालमा लेखेका छन्, अदालतमा धरोटी राख्ने पैसा रवि लामिछानेले कहाँबाट ल्याउँछ भन्थे, अरबपति चन्द्र ढकालका छोरालाई समानुपातिकमा राखेपछि पैसा त केवल कार नै चढेर आइहाल्छ नि भन्दै आलोचना गरेका छन्। जेनजी अभियन्ता रक्षा बम र भावना राउतले समेत समानुपातिक सूचीमा आपत्ति जनाएका छन्। पैसा र पहुँचवाला व्यापारीहरूको पोल्टामा समानुपातिकको कोठा परेपछि सर्वोच्च अदालतले 2080 सालमै निर्देशनात्मक आदेश जारी गरेको थियो। अदालतले भनेको छ, समावेशिताले आर्थिक, सामाजिक र शैक्षिक दृष्टिबाट पछाडि परेका व्यक्तिहरूलाई राज्यका निकायमा सहभागी गराउनु। अब भन्नुहोस्, माथि रासोपाले राखेको सूचीमा पिछडिएका र सुविधाबाट वञ्चित भएका अनुहार छन्? अदालतको अपहेलना गरेको कसुर यिनीहरूप्रति किन आकर्षित नहुने?
आर्थिक, सामाजिक र शैक्षिक दृष्टिकोणले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, किसान, श्रमिक, उत्पीडित, पिछाडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ।
कङ्ग्रेसमा श्रीमती, छोराछोरी, बहिनी, सासू ससुरा, भान्जीदेखि पिएसम्म समानुपातिक उम्मेद्वार। नयाँ जोगीको भिडमा पुराना झन् किन पछि पर्थे र? कङ्ग्रेसले फेरि जग हँसाएको छ। राष्ट्रपति तथा कङ्ग्रेसका पूर्व कार्यवाहक सभापति रामचन्द्र पौडेलले आफ्नी छोरी संज्ञा पोखरेल पौडेललाई दबाब दिएर समानुपातिक सूचीमा राख्न लगाएका छन्। पहिलो राष्ट्रपति तथा कङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर रामवरण यादवले छोरा डाक्टर चन्द्रमोहन यादवको नाम सूचीमा राख्न सफल भएका छन्। डाक्टर चन्द्रमोहन कङ्ग्रेसका केन्द्रीय सदस्य पनि हुन्। कङ्ग्रेसका महामन्त्री गगन थापाका ससुरा अर्जुन नरसिंह केसीलाई समानुपातिक तर्फको उम्मेद्वार बनाइएको छ। बलबहादुर केसीले श्रीमती र बहिनीको नाम समानुपातिकको बन्द सूचीमा राख्न सफल भएका छन्। केसीकी श्रीमती रिना उप्रेती र बहिनी गोमा केसी समानुपातिक सूचीमा परेका छन्। पूर्व उपसभापति विमलेन्द्र निधिले भान्जी निनु कर्णको नाम समानुपातिक सूचीमा राखेका छन्। कर्णको नाम सूचीको 25औं नम्बरमा छ। प्रचार विभाग प्रमुख बिन विश्वकर्माले पनि आफ्ना सहयोगी टेकबहादुर विकको नाम सूचीमा राख्न भ्याएका छन्। विकको नाम सूचीको 109 नम्बरमा छ।